सन्चै हुनुहुन्छ?
सन्चै छु दाइ, सन्चै छु।
जीवन कस्तो चलिरहेछ?
जीवन उद्देश्यलाई छुने प्रक्रियामा चल्दैछ सर।
यो उद्देश्यलाई छुने प्रक्रियामा जानुपर्ने रहेछ भन्ने चाहिँ तपाईँलाई कहिलेदेखि अनुभूति हुन थाल्यो?
यो गम्भीर रूपमा छ।
कहिलेदेखि सुरु भयो सर?
त्यसमा क्षणहरू हुन्छ। अब आफ्नो सोचमा धेरै एकाग्रित भएर काम गर्नुपर्ने हुन्छ। त्यसमा आफ्नो लगन लाएर सोच्नुपर्ने हुन्छ, कस्तो विचारले चाहिँ हामी अघि बढ्न सक्छौँ। त्यही भएर चाहिँ त्यसमा लागि परेको छौँ।
धेरै राम्रो। अनि यो समय मार्फत अगाडि बढ्दै जाँदा तपाईँलाई अब जीवनमा के के गर्ने रहरहरू, चाहनाहरू जागिरहेछ त?
मेरो रहरहरू चाहिँ प्लस माइनसलाई कम्पेयर गर्दै अघि बढ्ने र त्यसलाई निहाल्दै छिचल्दै आफ्नो लक्ष्यलाई अघि बढाउँदै सामर्थ्य गर्दै र त्यसमा भावनामा नडुबिकन औचित्य भावनाहरू नबगाइकन त्यसलाई प्रकार गर्दै चाहिँ मेरो भावनाहरू चाहिँ नराखिकन चाहिँ अघि बढ्न चाहिँ चाहन्छु भन्ने एउटा सानो उद्देश्यले चाहिँ अघि बढ्छु भन्ने एउटा धारणा।
अनि तपाईँलाई आफ्नो बुवा आमाको लागि के गर्न मन छ? बुवा आमाको यादले कतिको सताउँछ यो जेलमा बस्दा? तपाईँ यसलाई जेल नै भन्न रुचाउनुहुन्छ?
यसलाई एउटा सिचुएसन अफ ह्यान्डल बक्स भन्छ होला। अनि त्यही भएर चाहिँ यो सिचुएसनमा चाहिँ हामी भुल्नुपर्छ, केही क्षणको लागि हो, हामीले त्यस्तो लिनु हुँदैन।
त्यसो भए यसलाई जेल भन्न मिलेन।
मिलेन।
आमा बुवाको लागि अरू के के सोच्नुभएको छ, के गर्न चाहनुहुन्छ?
आमा बुवाको लागि मेरो नयाँ धारणाहरू, मेरो नयाँ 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 माइन्डसेटहरू अब अथवा नयाँ कार्यहरू त्यसलाई चाहिँ सिद्धि गर्दै सुरु नि गर्दिनँ र अन्त्य नि गर्दिनँ र त्यसलाई स्टार्ट पनि गर्दिनँ, त्यसलाई निहाल्छु र प्रक्रियामा अघि बढ्छु भन्ने धारणा छ दाइ।
ठिक छ, धेरै धेरै धन्यवाद। तपाईँको समयको लागि धेरै धेरै धन्यवाद। अब फेरि हामी अर्को महिनामा तपाईँको प्रगति के के भएको छ त्यस हिसाबले फेरि अर्को कुराकानी गर्नेछौँ है।
हस् दाइ।
धन्यवाद।
धन्यवाद दाइ।
शुभ दिन।
शुभ दिन।
Say no to drugs, yes to life. Jay Nepal.
Say no to drugs, yes to life.
yes to life, Jay Nepal.
Jay Nepal.